नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
डिफेन्समा तपाईँको चाहिँ होइन म त्यहाँ थिएँ तपाईँको चाहिँ होइन, डिफेन्समा पुगेको थियो होइन। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको चाहिँ होइन अब म चाहिँ भित्री साथीहरूले फायरिङ गरे किन आर्कमा पुगिरहेको बेलामा चाहिँ अब मलाई गोली लाग्यो होइन। अब त्यो चाहिँ म सामान्य घाइतेमा खुट्टामा होइन, त्यस्तो चाहिँ भाँचिने ओर्ने कामहरू भएन होइन चाहिँ। अनि खुट्टामा ऊ भइसकेपछि म बाहिर निस्केँ अनि के अरे सामान्य ट्रिटमेन्ट गरेर चाहिँ अब म रिटर्न भएँ, अब फर्किनु जानु हुँदैन भनेर साथीहरूले भनेपछि म रिटर्न भएँ। अनि साथीहरू लडिराख्नु भएको थियो। अब भोलिपल्ट चाहिँ अब हामीले त्यो बन्दीपुर चाहिँ अब फौजी हिसाबले हामीले जित्न सकेनौँ होइन। बन्दीपुर चाहिँ यता मिर्चाइएको चाहिँ कब्जा गरेर आयो होइन, भएको थियो त्यो चाहिँ आयो जितेर, अरू चाहिँ रोक्ने मात्रै थियो त्यतिखेरको प्लानिङ होइन।
कब्जा नै भएको थियो।
हामीलाई दमारमा चाहिँ बादलले कासन गर्नुभएको थियो, सिन्धुलीको दमारमा लास्ट कासन होइन।
त्यो फर्किँदाखेरिको भिडन्त थियो होइन?
अनि त्यो चाहिँ जाँदाखेरि कासन गर्नुभयो, हामी लड्न गयौँ होइन।
त्यो अन्तिम तपाईँहरूको त्यो
अन्तिम दमारमा चाहिँ सबै भेट भएर फर्स्ट डिभिजन र सेकेन्ड डिभिजनको सबै भेट भएर त्यहाँ चाहिँ बादल कमलले कासन गर्नुभयो। त्यसबाट हामी चाहिँ अब रातारात दिनानुदिन गरेर चाहिँ तल झऱ्यौँ। अनि साँझ लगभग त्यतिखेर भनेको 7-8 कति बजेको थियो होइन, लडाइँ सुरु भयो हाइवेको तल्लापट्टि पुगिसकेपछि भनेको होइन। अनि त्यो लडाइँबाट चाहिँ सामान्य घाइते भएर म बिचमा फर्केँ। भोलिपल्ट अब उज्यालो हुन्जेलसम्म त साथीहरू लड्नुभयो नि त होइन, अब फाइनल हुन सकेन होइन, फर्किनु भयो। त्यसबाट फर्केपछि चाहिँ निकै चाहिँ तपाईँको चाहिँ अब घाइते साथीहरू कोही साथीहरू शहीद हुनुभयो, थुप्रै कोही साथीहरू घाइते हुनुभयो, बोकेर ल्यायो त्यहाँको चाहिँ होइन। त्यसो हुँदै आयो बिचमा चाहिँ अब एकदम तपाईँको चाहिँ अब आर्मीले चाहिँ घेराबन्दी गर्ने, माथिबाट बमबार्डिङ गर्ने, तपाईँको चाहिँ छेक्ने, यी सबै हुँदै आयो बाटामा चाहिँ। हामी यता 1 नम्बर डिभिजनको चाहिँ भोजपुर कटुन्जे के अरे खोटाङ कटुन्जेलसम्म पनि तपाईँको चाहिँ होइन अब उदयपुरको चिसापानीमा भिडन्त भयो तपाईँको चाहिँ होइन। यता माथि चाहिँ अब खोटाङमा चाहिँ अब आक्रमण गरेपछि हेलीबाट तपाईँको चाहिँ केही साथीहरू लडाइँ त्यो हुँदै आयो, केही क्षति भयो, कहीँ अब ऊ मऱ्यो होइन।
त्यहाँ विभिन्न ठाउँमा लडाइँ भयो, क्षति पनि भयो तपाईँहरूको होइन?
हाम्रो चिसापानीमा चाहिँ एकजना हाम्रो ताप्लेजुङकै दिव्या भन्ने कामरेड हुनुहुन्थ्यो, उहाँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ त्यहाँदेखि अब बेपत्ता हुनुभयो, शहीद हुनुभयो भन्ने कुराको अहिलेसम्म टुङ्गाटाङ्गी छैन वास्तवमा चाहिँ। त्यो एउटा हामीले चाहिँ फाइनल गर्ने विषय, यो सरकारले फाइनल गर्ने विषय होइन, उहाँ जस्तो चाहिँ शहीद हुनुभएको कि बेपत्तामा होइन भन्ने कुरा पनि त्यो चाहिँ अहिले हामीले बेपत्ताकै उसमा राखेका छौँ। अनि त्यहीँ शहीद हुनुभयो या चाहिँ अब बेपत्तै हुनुहुन्छ भन्ने कुरा अझै खोजी हुन बाँकी छ। त्यो चाहिँ दिव्याजीको बारेमा उहाँको सुन्नु हुन्थ्यो, प्लाटुन कमान्डर हुन्थ्यो होइन। यसो हुँदै हामी यता आयौँ। अनि यता आइसकेपछि चाहिँ पछि अब त्यो समय सिद्धियो। अनि फेरि पछाडि अर्को सिजन आयो नि त, अनि भोजपुरको घोडेटारको लडाइँ भयो होइन।
हजुर
अब त्यहाँ सामेल भयो होइन। त्यहाँ चाहिँ एरोहेड विधि भनेर चाहिँ डेभलप गरेको थियो होइन, नयाँ टेक्नोलोजी भनेको थियो होइन।
हजुर, नयाँ टेक्नोलोजी
अनि एरोहेड विधिबाट लड्ने क्रममा तपाईँको चाहिँ होइन अब सुरुङ खन्दै जाने होइन, अनि त्यहाँ फायर गर्ने भन्ने थियो। अब हाम्रो आठतिर चाहिँ अब साथीहरू अगाडि होइन सुरुङ खन्दै हुन्थ्यो, हामी सँगै सँगै थियौँ। तिनीहरूले चाहिँ एकजना साथी घाइते हुनुभयो हो, त्यो चाहिँ यस्तो एरोहेड होइन भित्र सुरुङ गर्दै जाने, अनि चाहिँ चौतर्फी त्यो तारबारबाट तपाईँको चाहिँ भित्रैबाट सुरुङबाट निस्केर चाहिँ पर फायर गर्ने भन्ने थियो त्यतिखेर चाहिँ।
त्यो धनुषको आकारमा होइन? हजुर
अनि त्यहाँ चाहिँ अब 1 बजीसम्म त्यहाँ लडाइँ चल्यो होइन, बेलुका साँझदेखि नै चलेको त्यहाँ तपाईँको चाहिँ। अब त्यहाँबाट पनि हामी रिट्रिट भयौँ पछाडि। एकजना साथीलाई मैले नै यहाँ पाँच थरको साथी हो ओएमको, उहाँको नाम ठ्याक्कै मैले अलि भुलेँ होइन, पाँच थरकै साथी हो।
हजुर,
अनि उहाँलाई मैले नै त्यहाँ घाइते भइसकेपछि तपाईँ गोलीलाल घाइते चाहिँ निकालेर तल निकालेको थिएँ। उहाँले त्यतिखेर के भन्नुहुन्थ्यो, म चाहिँ साथी हो बाँच्दिनँ होला, मर्छु होइन, तपाईँले युद्ध चाहिँ नछोड्नु, लडाइँ चाहिँ नछोड्नु भनेर भनिरहनु भएको थियो। भरे आउँदाखेरि उहाँ चाहिँ तपाईँको चाहिँ ओरा चाहिँ बाटामा उहाँ चाहिँ शहीद हुनुभएछ होइन, उज्यालो हुने होइन बेलामा साथीहरूले त्यसमा बोकेर ल्याउनु भएछ। अनि त्यहाँ चाहिँ हामीले फेरि त्यहाँ चाहिँ होइन म आइपुग्दाखेरि त्यस्तो उहाँ मरिसक्नु भएको थियो। अनि त्यहाँ चाहिँ कोदालो खोज्यौँ जनताको त्यहाँ र अनि झम्पल कोदालोले चाहिँ होइन खोलेर उहाँलाई त्यहाँ चाहिँ होइन अब गाडेर पुरेर चाहिँ हामी हिँड्यौँ। त्यो एउटा च्याप्टर भयो। हामीले त्यो पनि लडाइँ फौजी हिसाबले जित्न सकेनौँ, फर्क्यौँ होइन। अनि बाटामा ओर चाहिँ तपाईँको चाहिँ भीषण लडाइँ भयो फेरि वास्तवमा त्यहाँ चाहिँ होइन, हेलीबाट आक्रमण गर्यो चाहिँ फर्किँदाखेरि चाहिँ बाटोमा चाहिँ भीषण गर्यो।
फर्किँदाखेरि
2 नम्बर डिभिजनलाई माथि हिर्काएको थियो, हामी 1 नम्बर डिभिजनको तल हिर्काउँदै थियो तपाईँको चाहिँ होइन।
तपाईँहरू खाली चौरमा हुनुहुन्थ्यो।
खाली चौरमा त्यहाँ चाहिँ फर्स्ट त्यहाँ चाहिँ म चाहिँ मोटामोटी रलपलको टिममा लास्टतिर थिएँ तपाईँको हेर्नुहोस् है। अनि उताबाट त्यो जासुसी विमान आएर तपाईँको चाहिँ होइन अब हेरेर गयो। जासुसी आइसकेपछि त अर्को आउँछ भन्ने कुरा त थाहा छ नि त, तर त्यो लडाइँबाट फर्केका सिपाहीहरू कोही पनि त्यो छैन कि तब चाहिँ अब हिँड्या छ सबै होइन।
हजुर,
अनि त्यही तपाईँको जासुसी आएर फर्केर गइसकेपछि चाहिँ सेतो विमान फर्केर गइसकेपछि अनि एकछिनमा हेली आएर चाहिँ पहिलोचोटिको फायरै हामी भए ठाउँमा, हामी त्यतिखेर 6-7 जना थियौँ होइन साथीहरू, पहिलोचोटिको फायर नै हामीलाई उसले गर्यो आकाशबाट होइन, तर हामी कसैलाई लागेन।
होइन, एउटा घर भत्किएको थियो तपाईँको, त्यसैमा आठ साठ लाग्यौँ हामी होइन, धुलो उडाउँदै हान्यो, एक हेली हानिसक्यो, अनि त्यहाँ फर्केर गयो फेरि त्यो चाहिँ। अनि फेरि हामी अगाडि बढ्दै गयौँ होइन हामीले, अनि अरू अगाडि गएको सेनाको टिम अगाडि गएको छ, माथिल्लो टिम माथि नै छ। अनि फेरि अगाडि गइसकेपछि चाहिँ अनि फेरि आएर तपाईँको चाहिँ फेरि हिर्कायो, फेरि हाम्रै टिमलाई हिर्कायो होइन। अनि हाम्रै टिमलाई हिर्काइसकेपछि चाहिँ तपाईँको चाहिँ फेरि पनि हामी त्यो त्यतिखेर यो लोक्ता पाट त्यो लेखलेखै रहेछ होइन, पाटहरूको यसो घारीसारी के के थियो होइन, यसो छिप्दै उठ्दै हामी त्यहाँ बस्यौँ। त्यो एक हेली पनि हानिसकेको, दायाँ बायाँ धुलो उडाएर हान्यो, बारी हुँदी त्यो होइन, ए हान्यो, चौरी हुँदी हान्यो, हामीलाई लागेन होइन। अनि हामी फेरि त्यो फर्केर गयो त्यो चाहिँ फेरि भर्न, अनि फेरि हामी अगाडि बढ्दै थियौँ होइन। अनि चाहिँ सुइँ आएर चाहिँ तपाईँको त्यो हेली चाहिँ हामीभन्दा अगाडि गयो, हामीलाई त्यसले चाहिँ हानेन, फेरि चाहिँ अगाडि गयो। अनि अगाडि गएर चाहिँ डुङ डुङ गरेर त्यो आवाज आउँदै थियो तपाईँको चाहिँ होइन। अन्त त्यसले त पर गएछ ध्वस्तै बनाएको छ हेर्नु वास्तवमा होइन। एउटा रुखको फेदमा चाहिँ साथीहरू कति 6-7 जना साथीहरू साइड लागेर बस्नु भएको छ होइन। तपाईँको चाहिँ माथि हेली आइसकेपछि चाहिँ ठ्याक्कै तल उसले सेल खसाएछ, त्यो चाहिँ बम खसाएछ, खसाएपछि ठ्याक्कै जाँदाखेरि भनेको तपाईँको एउटै सेल झारेकोले दुईजना साथीहरू सामान्य यस्तो सानो सानो ओडारमा बस्नु भएको छ, उहाँहरू ठहरे हुनुभएछ होइन, उहाँहरू बितिहाल्नुभयो। एकजना यो चाहिँ हतियार बनाउने साथी नवराज भन्ने हुनुहुन्थ्यो, उहाँ राम्रो यो पेस्तलहरू कटहरू बनाउनुहुन्थ्यो होइन साथी, उहाँ पनि त्यहीँ बित्नु भएछ, अर्को साथी पनि त्यहीँ बित्नु भएछ एक ठाउँ। अनि 4 जना जस्तो लाग्छ, 4 या 5 जना भयो होइन, त्यो रुखा फेदमा बस्नु भएको छ, उहाँहरूलाई पनि गएर चाहिँ झ्याम्मै लाग्दाखेरि भनेको तपाईँको होइन अब सबै घाइते हुनुपर्छ साथीहरू चाहिँ हेर्नुहोस् है। अनि तलतिर कोही साथीहरूले उपचार गर्दै हुनुहुन्छ, कोही साथी पर सङ्खुवासभाको एकजना चाहिँ बहिनी कामरेड होइन, उहाँलाई घरभित्र पस्दा माथि हेलीबाट हानेर उहाँ पनि त्यहाँ शहीद हुनुभयो। अरू पनि क्षति भयो, 2 नम्बरतिर त माथि निकै क्षति भयो जस्तो लाग्छ त्यहाँ चाहिँ होइन तपाईँको। अनि त्यहाँ पुग्दाखेरि तपाईँको चाहिँ एकदम होइन स्थिति चाहिँ अब नाजुक छ नि त त्यहाँ त भन्नुहोस् त, हेली माथि आएर कुदिरहेछ आकाशमा, फायरिङ गरिरहेछ होइन। अनि त्यो हेर्दाखेरि मलाई त्यतिखेर के लाग्यो भने साथीहरू चिनजानको साथीहरू छ सबै, त्यो त जनमुक्ति सेनाको साथी छ, मरिरहेछ साथीहरू दुईजना, अरू घाइते छ, अरू घाइतेको त यो स्वास्थ्यतिरको साथीहरूले पनि तल गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ। अब माथि दुईजना साथीहरू उहाँहरू मरिराख्नु भएको थियो। अनि यस्तो मलाई के लाग्यो भने त्यतिखेर चाहिँ होइन, अब यो जनताले देखे यतिकै हामी छोडेर हिँड्यौँ भने चाहिँ यसले ब्याड इम्प्रेसन पर्छ चाहिँ जनयुद्धमा चाहिँ होइन। भोलि आएर तपाईँको चाहिँ अब नथन्केला लास तपाईँको चाहिँ कति दिन रहला तपाईँको चाहिँ होइन, अब भोलि आएर कुकुरले खाला, स्यालले खाला, समस्या होला तपाईँको चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ जे जे भए पनि पुरेर हिँड्नुपर्छ भनेर चाहिँ फेरि तल त घर थियो सानो सानो, त्यहाँ घरमा हामी गयौँ र चाहिँ कोदालो ल्याएर चाहिँ अनि हामी 3-4 जना थियौँ त्यहाँ चाहिँ हेर्नुहोस् होइन। अनि हामीले चाहिँ होइन खन्दै हेली आएको बेला लुक्दै, फेरि खन्दै हेली आएको बेला लुक्दै होइन खाला खन्यौँ र हामीले चाहिँ त्यो दुईजना साथीहरूलाई चाहिँ त्यही एउटै सानो चेपमा एक ठाउँ पुरेर हामी हिँड्यौँ होइन। र बाँकी रहेका अरू साथीहरूलाई चाहिँ अनि घाइते साथीहरूलाई निकालेर तल लग्यौँ र हामीले चाहिँ अँधेरी भन्ने ठाउँ छ एउटा त्यहाँ होइन, त्यसको उतापट्टि पाखा छ, त्यो जङ्गलमा लगेर चाहिँ हामीले चाहिँ उपचारको प्रबन्ध मिलायौँ, पार्टीले त्यहाँ मिलायो, त्यहाँको लोकल कमिटीहरू होइन, जनमुक्ति सेनाको तपाईँको त्यतिखेरको चाहिँ अब स्वास्थ्य विभागको साथीहरू होइन, अरू नेता थुप्रै त्यहाँ त थुप्रै टिमै गयौँ त्यहाँ चाहिँ होइन। अनि यता लड्ने टिमहरू अगाडि बढिरह्यो होइन, हामी त्यहाँ गएर चाहिँ घाइतेहरूको व्यवस्थापन गरेर चाहिँ अलिक पछाडि आउँदाखेरि भनेको चाहिँ म चाहिँ धनकुटाको लडाइँमा सामेल हुन पाइनँ त्यतिखेर चाहिँ होइन। तपाईँको त्यता आयो, यता ठ्याक्कै छिर्ने दिन चाहिँ तपाईँको चाहिँ होइन धनकुटाको लडाइँ रहेछ होइन, त्यो चाहिँ त्यहाँ सामेल हुन पाइएन होइन। धनकुटा सदरमुकाम आक्रमण थियो नि त तपाईँको चाहिँ होइन, त्यसमा सामेल हुन पाएन। अनि यतापट्टि अनि त्यस पछाडि धनकुटाकै माथिल्लो भागमा रहँदै इलामको तल्लो भागमा रहँदै तपाईँको चाहिँ अनि इलाम सदरमुकाम आक्रमणको तयारी भयो त्यसको चाहिँ। त्यो समय भनेको चाहिँ अब कति बैसठीको चाहिँ 21 गते जस्तो लाग्छ फागुनको चाहिँ, किनभने त्यतिखेर चाहिँ यो 21 गते चाहिँ पार्टीले त्यतिखेर किन त्यो समय जुराएको रहेछ भने मलाई अहिले पछि मात्रै त्यो थाहा भयो होइन। 21 गते चाहिँ यो सुखानीमा चाहिँ पहिले चाहिँ पञ्चायतमै 5 जना शहीद बनाएको थियो होइन, पुरानो व्यवस्थाले पञ्चायतले होइन, त्यो फागुनको 21 गते पर्थ्यो। 14 गते चाहिँ हाम्रो दिलबहादुर रामतेल चाहिँ अब शहीद हुनुभएको नि त पहिले होइन। अनि यसो गर्दा चाहिँ त्यो 21 गते बनाएको छ, 21 गते चाहिँ लास्ट तयारी गरेर हामी इलाम सदरमुकाम आक्रमणको लागि होइन आयौँ, सामेल भयौँ त्यहाँ। अब त्यो लडाइँको चाहिँ पार्टीले पछि के संस्मरण गर्यो भने राजनीतिक हिसाबले चाहिँ हामीले सदरमुकाम आक्रमण गरेर चाहिँ ठुलो एउटा माहौल क्रिएट गऱ्यौँ, राजनीतिक हिसाबले हामीले चुनाव जित्यौँ, तर फौजी हिसाबले हाम्रो जे जित्नु पर्थ्यो होइन त्यो चाहिँ हामीले अलिक सकेनौँ भन्ने निष्कर्ष भयो हाम्रो।
त्यो लडाइँ हार्यौँ हामी।
त्यो हो, त्यो लडाइँको चाहिँ के थियो भने त्यसको चाहिँ टार्गेट भनेको चाहिँ सिडिओ कार्यालय होइन, ब्याङ्क होइन लगायतका चाहिँ कब्जा गरेर लिने होइन, अब त्यो क्याम्प के अरे अब जेलबाट चाहिँ जेलबन्दीहरू छुटाउने, तर आर्मीहरूलाई चाहिँ तलमाथि चाहिँ छेक्ने होइन भन्ने थियो।
पछि त्यो सिडिओ कार्यालय र ब्याङ्क कब्जा हुन सकेन, जेल मात्रै तोडियो होइन।
जेल मात्रै।
त्यहाँ केही हाम्रो पनि क्षति भयो। अनि लास्टमा हामी त्यहाँ पनि जोखिमजी अहिले पनि हुनुहुन्छ, हाम्रो यतापट्टिको आर्ट थियो तपाईँको चाहिँ होइन, जोखिमजी र म लास्टमा फर्केका थियौँ। हाम्रो त्यहाँ एउटा राम्रो हतियार पनि गुम्यो होइन तपाईँको, हेर्नुहोस् होइन। अब त्यहाँ चाहिँ के भएछ भने आर्मीले त्यो एक्सपोज भइसकेपछि यसलाई सायद फौज बढी बढाएछ एउटा कुरा, उसले अलिकति डेभलप गरेछ। अब हाम्रो तयारी अलिक कमजोर भएछ कि तपाईँ त्यहाँ चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले टोटल जित्न सकेनौँ त्यहाँ पनि होइन। तर राजनीतिक ढङ्गले चाहिँ सदरमुकाम इलाम आक्रमण गर्यो माओवादीले भनेपछि त्यसले ठुलो एउटा हलचल होइन तपाईँको चाहिँ पैदा भयो। अनि त्यस पछाडि हामी बिस्तारै चाहिँ अब तलतिर दानाबारीतिर होइन अब झर्ने कुराहरू चाहिँ होइन फेरि नयाँ तयारी पार्टीले बनायो, जनमुक्ति सेनाले बनायो होइन। त्यतिखेरसम्म म जनमुक्ति सेनाको चाहिँ होइन अब कम्पनी कमिसर भइसकेको थिएँ तपाईँको चाहिँ। अनि तल त अब सामान्य मुठभेडमा ब्लकिङमा हामी गएको थियौँ तपाईँको चाहिँ होइन, आर्मीहरूलाई ब्लकिङ गर्नको लागि होइन।
दानाबारीमा पनि त लडाइँ भयो होइन?
त्यहाँ भयो नि, त्यहाँ हतियार कब्जा गरेको नि त्यहाँ साथी जनमुक्ति सेनाले त्यहाँ कब्जा गर्यो होइन।
कब्जा।
अब त्यो कब्जा गर्नेमा म आफै त सामेल थिएन होइन, तर त्यो फौजभित्र त थियौँ हामी होइन, तर चाहिँ त्यहाँ चाहिँ अब कब्जा भयो।
हजुर
अनि त्यहाँदेखि बिर्तामोडको होइन अब कब्जा गर्ने कुरा, तल हाइवेमा चाहिँ फौजी कारवाही गर्ने कुराको चाहिँ तयारी गर्यो पार्टीले चाहिँ। अब त्यतिखेरसम्ममा चाहिँ अब ढाडमा टेकेर टाउकामा हान्ने प्लान आयो नि त पार्टीको चाहिँ होइन, त्यो चाहिँ होइन ढाडमा टेकेर टाउकामा हान्ने जो प्लान आयो त्यसपछि तल हाइवेमा झरे आयो नि त जनमुक्ति सेना त चाहिँ। त्यसो हुँदै आएर चाहिँ अब तलका चाहिँ फौजी कारवाहीहरू पनि मूलभूत रूपमा सफल भयो भनौँ न तपाईँको चाहिँ। अब सुरुङ्गाको कारवाही सफलै भयो होइन जनसेनाको।
हजुर, त्यो सुरुङ्गाकोमा हुनुहुन्थ्यो तपाईँ?
म सुरुङ्गाको कारवाही चाहिँ ब्लकिङमा थिएँ माथि चाहिँ, त्यो उता बिर्तामोडबाट आर्मी आउने ओरा चाहिँ तपाईँको उसमा चाहिँ होइन, हामी त्यहाँ
सुरुङ्गाको केही भिडियोहरू पनि अहिले देखिन्छ, लडाइँको भिडियो त।
ओराको त्यो लडाइँमा चाहिँ म थिएन, लडाइँको चाहिँ भिडियो छ, हामी चाहिँ माथि त्यो चाहिँ दुर्गापुर लक्ष्मीपुर होला जस्तो लाग्छ होइन, त्यो पुलमा चाहिँ हामी चाहिँ त्यहाँ त्यो रोक्न गएको थियौँ।
हजुर,
त्यहाँ पनि हामी एउटा लडाइँ सुरु भइसकेपछि उता आर्मी आयो होइन, हामीले ग्रेनेड स्रेनेड पड्काएर बस सस तपाईँको चाहिँ होइन त्यहाँ चाहिँ तेर्छाउन लगाएर तपाईँको चाहिँ आर्मीलाई तपाईँको चाहिँ प्रभावित बनाएर हामी त्यहाँबाट हिँड्यौँ तपाईँको चाहिँ होइन त्यतिखेर। अनि आर्मीले पनि फायर खोल्दै थियो तपाईँको होइन, हामीले ग्रेनेड स्रेनेड पड्कायौँ होइन, त्यहाँ चाहिँ उसलाई पनि डिस्टर्ब गरेर तपाईँको चाहिँ उता अल्मलायौँ हामीले उसलाई, ओरा जनमुक्ति सेना लड्यो, ब्लकिङ गरियो होइन, त्यो रह्यो।
जस्तो ब्लकिङ गर्दै
अनि
तपाईँहरू जुन गोपेटार घोडेटारको लडाइँमा चाहिँ एउटा नयाँ ढङ्गको विकास गरेर यो एरोहेड फर्मेसन बनाएर होइन त्यसरी लडाइँ लड्न जानु, त्यो के थियो?
हजुर हजुर हजुर।
त्यो लडाइँमा त्यहाँ तपाईँहरू पछाडि हट्नुपर्ने अवस्था कसरी आयो? नयाँ टेक्नोलोजी पनि प्रयोग गर्नुभएको थियो, के थियो त्यो लडाइँ हार्नुको पछाडि के जस्तो लाग्छ अहिले समीक्षा गर्दाखेरि?
अब खास गरेर हामी जनमुक्ति सेना ब्याक हुनुपर्ने, माओवादीको जनयुद्धमा अलिकति ब्याक हुने स्थिति के बनायो भने यो फौजी जो उसको फोर्टिफिकेसन हुन्छ नि, आर्मीको फोर्टिफिकेसन हुन्छ नि त, तारबार घेराबन्दीदेखि लगेर भित्रको सबै फोर्टिफिकेसन हुन्छ।
हजुर
त्यसमा चाहिँ नेपालको आर्मीलाई चाहिँ जनमुक्ति सेनाले हराइसक्दै गएको थियो।
हजुर
त्यसमा पछि त्यो अमेरिकी टेक्नोलोजीमा उनीहरूले त्यो चाहिँ तारबारको घेराबन्दी सुरु गरे नि, अल्झिने तार होइन।
हजुर
त्यस पछाडि एउटा तोड्न कठिन भएको विषय भनेको चाहिँ होइन जनमुक्ति सेनाको लागि त्यो तारबारै थियो वास्तवमा चाहिँ। त्यो तारबारै तोड्न कठिन थियो र त्यो तारबार चाहिँ एरोहेड विधिमाथिबाट तोड्ने भन्ने थियो होइन, तर त्यो पनि त्यहाँ तोड्न सकिएन भनौँ न होइन। अब त्यहाँ केही अब मिस्टेकहरू पनि सायद भयो होला तपाईँको चाहिँ, हेर्नुहोस् होइन, त्यो चाहिँ होइन। अब हामीले चाहिँ साँझैदेखि सुरु गरेको त्यो लडाइँ त अब 81ले त चाहिँ होइन हिर्काएको त साँझमै हो होइन।
हजुर, उज्यालो।
हामीले घेराबन्दी गर्दै गर्दाखेरि तपाईँ चाहिँ घेराबन्दी गर्न जाँदै गर्दाखेरि नै 81ले माथिबाट चाहिँ डिस्टर्ब सुरु गरे हो। तर 81को सेल पनि तपाईँको चाहिँ ठ्याक्कै ब्यारेकभित्रै चाहिँ डिस्टर्ब गर्ने आर्मीलाई चाहिँ होइन धुलोपिठे पार्ने काममा त्यहाँ ठिक टाइममा खस्न सकेन, दायाँ बायाँ खस्यो होइन तपाईँको चाहिँ त्यहाँ टेक्निकल जस्तो लाग्छ। अब त्यहाँ त चौतर्फी थियो घेराहरू। अब हाम्रोतिरको आर्क त तपाईँको चाहिँ अब अलिअलि ढिलो ढिलो नै थियो त्यो होइन। अब यतापट्टि 2 नम्बर डिभिजनको टिम चाहिँ अब त्यहाँ चाहिँ अब तोडियो भनेर भित्र जान खोज्दा चाहिँ होइन ब्लकिङ भयो भन्ने आयो कि तपाईँको त्यहाँ कुरा चाहिँ होइन। अब त्यहाँ सायद केही टेक्निकली कुराहरूमा होइन समस्या आएला जस्तो लाग्छ त्यो कुरा चाहिँ, र हामी चाहिँ त्यहाँबाट फर्किनुपर्ने स्थिति बन्यौँ।
तपाईँको आर्कबाट चाहिँ कति अगाडिसम्म जानुभयो त्यहाँ बङ्कर पहिलो त्यो उनीहरू?
हामी त निकै खन्दै माथि नै पुगिसकेका थियौँ पुग्न चाहिँ होइन, तपाईँको चाहिँ अब अलि अब नजिकै थियो पोस्ट, माथि पुग्नको लागि निकै खनिसकेको थियो।
हजुर,
अब हामी चाहिँ पुग्न होइन पुग्न अलिक टाइम लाग्ने थियो केही समय होइन।
तर उताको टिम चाहिँ तपाईँको चाहिँ त्यहाँ पुगेर चाहिँ आक्रमण सुरु भएर जो अगाडि बढ्यो त्यहाँ चाहिँ अलिक क्षति पनि भएछ हाम्रो 2 नम्बर डिभिजनको केही होइन, माथिल्लोपट्टिको ठाउँमा चाहिँ होइन।
माथिल्लोपट्टितिर
अनि त्यसबाट चाहिँ अब ब्याग भन्ने कुरा आयो। अब मैले त अब ब्याग भनेको त अझै ठुलो एक्सनमा जाने होला भनेको लाग्यो मलाई त्यो सुरुमा त, तर हामी चाहिँ ब्याक नै भइसकेको रहेछौँ कि तपाईँको वास्तवमा होइन। त्यस्तो भयो त्यो, त्यही हो। अब अलिकति त्यो त टपमा पनि थियो नि वास्तवमा त्यो क्याम्पसँग चाहिँ होइन, टपमा पनि थियो। कतिपय टेक्निकल्ली र बुझाइको त्यहाँ अलिकति समस्या भयो जस्तो लाग्छ होइन, काहीँ त्यस्तो भयो होला।
हुनुहुन्थ्यो होला नि,
त्यो अझै थप त्यसको बारेमा चाहिँ हाम्रो तत्कालीन डिभिजन कमान्डरहरू, फिल्ड कमान्डर बलदेव हुनुहुन्थ्यो त्यहाँको होइन तपाईँको चाहिँ होइन। अब उहाँहरूसँगै थप चाहिँ अझै होइन ठ्याक्कै टेक्निकल कुरामा चाहिँ होइन उहाँसँग थप बुझ्नुपर्छ अझै तपाईँको चाहिँ होइन।
बुझ्न एकदमै। तपाईँसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा हामी कुराकानी गऱ्यौँ, तपाईँको बाल्यकालदेखि होइन, तपाईँको त्यो बेलाको सङ्घर्ष, त्यो बेलाको दुःख कष्ट सबै कुराहरू बुझ्यौँ। अब हामी अन्तिममा अब रात परेर धेरै राति परिसकेको पनि छ, तपाईँसँग चाहिँ अन्तिममा तपाईँ अब ताप्लेजुङमा चाहिँ गठबन्धनबाट चाहिँ उम्मेदवार पनि हुनुहुन्थ्यो।
मैले तपाईँ त्यहाँभन्दा अगाडि म तपाईँलाई अलिकति जोड्छु, त्यहाँबाट आइयो होइन, त्यसबाट त बिस्तारै अब तल आन्दोलन उठ्न थाल्यो होइन।
हजुर
हामी तल हाइवेमै झऱ्यौँ, हतियारसहित नै तल झऱ्यौँ नि त होइन। तल चाहिँ आन्दोलनको बेला त तलै ओर्ल्या हो। अनि अब यो चाहिँ ऐतिहासिक जनआन्दोलन तपाईँको चाहिँ होइन सम्पन्न भयो होइन। त्यस पछाडि चाहिँ अब जनमुक्ति सेना ब्यारेकमा बस्ने जाने भन्ने कुरा भयो नि त होइन।
हजुर
अनि हाम्रो रमितेमा चाहिँ मोरङको रमितेमा ठुलो प्रशिक्षण सुरु गरेको थियो 1 नम्बर डिभिजनको यो पूर्वी ब्युरोको चाहिँ होइन। त्यहाँ सबै नेताहरू आउनुभएको थियो, प्रचण्ड, किरण, अब बादल होइन, बाबुराम लगायत सबै नेताहरू त्यहाँ आउनुभएको थियो। र त्यसपछि अब हामी ब्यारेकरणमा जाँदैछौँ र अब चाहिँ होइन यसरी जाने भन्ने कुराको उहाँले तपाईँको चाहिँ होइन हिँड दिनुभयो। अनि हामी त्यस पछाडि चाहिँ हामी कमिसारहरूलाई चाहिँ पार्टीले त्यसरी के गर्यो भने अब आर्मी अब बिस्तारै ब्यारीकरण दिँदै जान्छ, तपाईँहरू कमिसारहरू चाहिँ अब पोलिटिक्स गर्ने साथीहरू चाहिँ के हो त भनेदेखि अब भूगोलतिर चाहिँ काम गर्दै जानुपर्छ भन्ने त्यहाँ पार्टीले निर्देशन गर्यो। अनि त्यस पछाडि हामी चाहिँ तराईका जिल्लाहरूमा झऱ्यौँ। अब मैले सुनसरीमा गएर काम गरेँ एक राउन्ड तपाईँको चाहिँ, त्यहाँ चाहिँ म त्यति कम्पनी कमिसारै थिएँ, तर हामीले त्यहाँ गएर चाहिँ अब भूगोलमा काम गरियो एक राउन्ड। त्यस पछाडि म चाहिँ पार्टीले फेरि अब मोरङमा पठाएर चाहिँ मोरङको महानगरपालिकाको म सचिव भएँ होइन। हाम्रो शिव मण्डल अहिले उहाँ पहिले मन्त्री पनि बन्नुभयो, माननीय बन्नुभयो, अहिले चाहिँ उहाँले चुनाव हार्नुभयो होइन। शिव मण्डल उहाँ इन्चार्ज हुनुहुन्थ्यो, म महानगरको सचिव हुन्थेँ। त्यहाँ मेरो अर्को एउटा अनुभूति छ त्यहाँ। विराटनगरको सचिव भएर मैले पहिलोचोटि वैधानिक हिसाबले त्यहाँको कमिटी जो गठन मेरो नेतृत्वमा अगुवाईमा भयो त्यहाँ होइन। त्यहाँ म चाहिँ त्यहाँभन्दा अगाडि चाहिँ सम्पर्क मात्रै रहेछ, सहर हो त्यो त चाहिँ कमिटी आधिकारिक रहेनछ कि तपाईँको चाहिँ। अनि हामीले आधिकारिक कमिटी डेभलप गरेर तपाईँको त्यहाँ चाहिँ होइन महानगरको कमिटी बनाएर अगाडि बढायौँ। मैले त्यहाँ लगभग 4-5 महिना काम गरेँ होइन। त्यतिखेरसम्ममा चाहिँ म त्यो महानगरमा चाहिँ मोरङमा राम्रो स्थापित भइसकेको थिएँ, त्यहाँको जनताहरूमा पनि पार्टीहरूको बिचमा पनि स्थापित हुन भइसकेको थियो। तर मलाई त्यहाँ पुगेपछि एउटा मलाई के लाग्यो भने होइन, अब म राजनीति गरेर हिँडेको मान्छे होइन, मैले चाहिँ अब जिल्ला फर्केर राजनीति गर्नुपर्छ होइन। हाम्रो जस्तो पछाडि परेको होइन जिल्ला, हाम्रा ठाउँहरू जहाँ हामीले यस्तो चाहिँ एउटा विकट ठाउँबाट गरिबीको चपेटा झेल्दै होइन अगाडि बढेका छौँ, हाम्रो जिल्ला पछाडि छ, अब ताप्लेजुङमै गएर राजनीति गर्नुपर्छ भन्ने मलाई त्यो लाग्यो र मैले चाहिँ ताप्लेजुङ आउने नेताहरूसँग तपाईँको चाहिँ मैले चाहिँ होइन अब त्यहाँ चाहिँ त्यो प्रस्ताव राखेँ। मोरङको साथीहरूले मलाई त्यहीँ बसेर राजनीति गर्नु भन्नुभयो। त्यतिखेर चाहिँ मोरङको इन्चार्ज भनेको तत्कालीन डिभिजन इन्चार्ज हाम्रो दिनेश शर्मा हुनुहुन्थ्यो होइन, उहाँ मोरङको जिल्लाको इन्चार्ज हुनुहुन्थ्यो। उहाँले पनि मलाई के सल्लाह दिनु भने तपाईँ चाहिँ यहीँ मोरङमा बसेर काम गर्नुहोस्, विराटनगरमा काम गर्नुहोस्, ठुलो ठाउँ हो होइन, तपाईँ चाहिँ यहीँ बसेर काम गर्दा नै राम्रो हुन्छ भनेर मलाई उहाँले सल्लाह दिनुभयो। तर म त्यो कसैको सल्लाह नमानिकन मैले एकचोटितिर कुरा के हो त भनेदेखि यो पछाडि परेको ठाउँमा पो गएर काम गर्ने हो त, हामी त उत्पीडित ठाउँको लागि काम गर्ने, उत्पीडित जनताको लागि काम गर्ने भनेर आएको मान्छे त विराटनगर त आफैमा धेरै विकसित छ होइन, हामी त आफ्नो ठाउँमा गएर गर्ने हो होइन भनेर म चाहिँ के हो त भनेदेखि वास्तवमा ताप्लेजुङमा आएर जमेर राजनीति गर्न फर्केको मान्छे हो वास्तवमा यहाँ चाहिँ होइन। अब यहाँसम्म आइसक्दाखेरि भनेको चाहिँ अब मैले केही सामाजिक कामहरू पनि गरेको छु तपाईँको चाहिँ गरेँ होइन। पार्टीको पनि म यहाँ आएर सङ्गठनमा आबद्ध भएँ। त्यस पछाडि म चाहिँ 70मा चुनाव हो, 71मा चाहिँ हाम्रो चाहिँ जिल्लाको चाहिँ अधिवेशन भयो होइन। त्यस पछाडि म जिल्ला पार्टीको प्रमुखको रूपमा त्यतिखेर निर्वाचित अध्यक्ष भएँ। अनि त्यस पछाडि चाहिँ म चाहिँ बिस्तारै अब इन्चार्ज हुँदै होइन आएर अहिलेसम्म म यो जिल्लाको पार्टीको प्रमुख रूपमा रहेको छु, जिल्लाकै हकमा हेर्ने भने होइन। अब गर्दै जाँदाखेरि भनेको अब चुनाव त धेरैवटा हेरियो देखियो होइन। चुनाव लड्न पार्टीले लडाउँदाखेरि लड्न सक्ने त हाम्रो तपाईँको चाहिँ 64देखि नै थियो। 64मा हामीले यहाँ चाहिँ राम कार्कीलाई लिएर पार्टीले चुनाव लडायो होइन, हामी त्यहाँ लाग्यौँ होइन। थोरै मतले उहाँले पनि हार्नुभयो, पार्टीले हार्यो, 312 मत जस्तो लाग्छ होइन। त्यसले उहाँले राम कार्कीले पनि हार्नुभयो त्यतिखेर होइन, पुगेन। अनि त्यसरी 70को चुनाव आयो होइन। 70को चुनावमा पनि होइन मैले चाहिँ तपाईँको यो त्यतिखेर दुईवटा क्षेत्र थियो होइन, 1 नम्बर र 2 नम्बर। दुईमा त टङ्काङमा उठ्नुभयो, 1 नम्बरमा चाहिँ यतापट्टि हामीले सञ्चबाजी त्यतिखेर चाहिँ समानुपातिबाट माननीय हुनुभएको थियो उहाँ चाहिँ 64मै। अनि उहाँले चाहिँ म चुनाव लड्ने भन्ने कुरामा उहाँको अलिक बढी चाहिँ इच्छा आकाङ्क्षा पनि आइसकेको थियो। अनि मैले त्यो कुरालाई पनि अब ठिकै छ नि त होइन भनेर तपाईँको चाहिँ होइन अब मैले पार्टीमा काम गर्ने तपाईँको त्यस्तो हो भने लडौँ न त होइन भनेरै सहयोग गरेर लाग्यो। त्यो चुनावमा पनि तपाईँको त्यतिखेर हाम्रो पार्टी फुटिसकेको थियो होइन, चुनावमा विजय हासिल हुन सकेन। पछाडि चाहिँ अब 74मा चुनाव हो। 74को चुनाव हुँदाखेरि म चाहिँ सशक्त यहाँको एउटा चाहिँ होइन क्यान्डिडेट थिएँ तपाईँको चाहिँ होइन हाम्रो पार्टीको तर्फबाट। तर पछि तपाईँको चाहिँ अब फेरि मोर्चाबन्दी भयो नेकपा एमालेसँग। त्यतिखेर भनेको चाहिँ अब भागबन्डा गर्ने क्रममा के भइदियो भने अब यता 1 नम्बर चाहिँ एमालेको भागमा पऱ्यो, 2 नम्बर चाहिँ माओवादीको भागमा पऱ्यो होइन। अब म मेरो घर चाहिँ यता 1 नम्बरतिर भएको हिसाबले मैले 2 नम्बरतिर जाने होइन त्यो सोच पनि राखिनँ। टङ्कजी उतैको नेतै हुनुहुन्थ्यो होइन, त उहाँ उठ्नुभयो, पार्टीले टिकट दियो, उहाँलाई सघाइयो, यतापट्टि एमालेको बलबहादुर सामसँग उठ्नुभयो होइन। अनि हामी त्यही अभियानमा लाग्यौँ हेर्नुहोस् त, पार्टीको निर्णयलाई मान्ने भनेर लाग्यौँ। अब योगेशजीले तपाईँको चाहिँ अब सङ्घको टिकट लिएर आउनुभयो, उहाँलाई हामीले सघायौँ र मैले 74बाट पनि त्यो चुनावमा उठ्ने तपाईँको चाहिँ होइन अब अवसर चाहिँ मैले त्यो पाइनँ त्यतिखेर चाहिँ।
हजुर।
अब अहिलेको 79मा चाहिँ होइन अब चुनाव लड्ने अवसर प्राप्त भयो होइन, गठबन्धन भयो होइन, अब चुनाव चाहिँ लडियो, चुनावमा उठ्यो होइन। यो चुनाव चाहिँ यसचोटि यो गठबन्धनको लागि ताप्लेजुङमा माओवादी पार्टीको लागि र व्यक्तिगत हिसाबले मेरो लागि पनि के हो त भन्दाखेरि एउटा ठुलो एउटा अवसर थियो हेर्नु वास्तवमा चाहिँ, र यो ताप्लेजुङकै जनताको लागि पनि अवसर थियो हेर्नु वास्तवमा चाहिँ होइन। कस्तो क्यान्डिडेटलाई जिताउने, कस्तोलाई हराउने होइन भन्ने कुराको एउटा चाहिँ निर्णायक बेला थियो हेर्नु वास्तवमा चाहिँ होइन। हामी चुनावमा भाग लिएर पार्टीले गठबन्धनले टिकट दिइसकेपछि होइन काम गर्दै गयौँ गर्दै गयौँ, तर लास्टमा के हो त भने हाम्रो चाहिँ 208 मतको अङ्क पुगेन चाहिँ, भनेको 105 मत त्यति यहाँ पुगेन होइन। अब कस्तो पनि रह्यो भने अब म चाहिँ पहिलोचोटि चुनाव लडेको होइन, योगेशजीले 4 पटक चुनाव लड्नु भएको थियो। मैले चाहिँ
तपाईँलाई त्यो चुनावको विषयमा त्यति अनुभव पनि भएन।
मैले अरूलाई चुनाव लडाएको अनुभव त थियो होइन, आफै लडेको त थिएन नि त होइन, मैले आफै चुनाव लडेँ, अब त्यति मतले हारियो।
हजुर, आफै लडेको भएन।
माहौल राम्रो थियो, ताप्लेजुङका जनताले असाध्यै माया गरेर तपाईँको चाहिँ होइन मलाई मतदान गरे आउने यसचोटि हेर्नुहोस् होइन, सारा मान्छे लागेर मतदान गरे हो। तर मैले टेक्निकली चुनाव चाहिँ हारेँ होइन, पोलिटिकली हिसाबले होइन, इथिक्सको हिसाबले होइन मैले चुनाव जिते सो सरस छ होइन। मलाई हारे जस्तो पनि फिलिङ हुँदैन कहिलेकाहीँ चाहिँ होइन, सानो त भइएको छैन तर हारिएको हो र चुनाव जस्तो लाग्छ नि वास्तवमा होइन।
संसद भवन त छिर्न पाइएको छैन।
त्यहाँ त छिर्न पाएको छैन, तर मलाई त्यो चुनाव जनताले हराएको भन्ने कुरा मलाई लागेकै छैन वास्तवमा, जनताले जिताएकै हो। तर केही टेक्निकल्ली केही सानातिना चिजहरू नमिलेर तपाईँको चाहिँ होइन चुनाव चाहिँ यसचोटि हारियो होइन। अब मैले यस पछाडि मलाई चाहिँ त्यो अहिलेसम्म मलाई एउटा कुरा के लाग्छ भने यो कम्युनिस्ट आन्दोलनमा लागिसकेपछि यता होइन, माओवादी जनयुद्धमा लागिसकेपछि यता थुप्रै आरोह अवरोहहरू आयो नि त, हार्ने जित्ने, पछाडि हट्नुपर्ने अगाडि बढ्नुपर्ने, यी जति पनि चिजहरू आए होइन, यी सबैमा तपाईँको चाहिँ होइन मैले अब निराशा व्यक्त गरेर यो आन्दोलनबाट हिँडिन्छ होला, पार्टीबाट हिँडिन्छ होला भन्ने कुरा मेरो दिमागमा कहिले पनि आएको छैन वास्तवमा, त्यो आउनेवाला पनि छैन वास्तवमा चाहिँ।
हजुर।
मलाई यति लाग्छ कि अझै मेहनत गर्नुपर्छ, अझै दृढतापूर्वक लाग्नुपर्छ र यो मुलुकको मुक्ति आन्दोलनमा तपाईँको चाहिँ होइन सरिक भएर अगाडि बढ्नुपर्छ। समाज निर्माणमा, नेपालको समाज निर्माण गर्ने कुरा वास्तवमा अब पोलिटिकली त हामी धेरै माथि गयौँ अहिले, यत्रो गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, समानुपातिक समावेशिता आयो, यसप्रति त हामीले गर्व गर्नुपर्छ, नेपाली जनताले गर्व गर्नुपर्छ। यो कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले स्वीकार्दै गएको छ, यो माओवादीका कारणले भएको छ। हामीसँग यत्रो एउटा क्षमतावान डाइनामिक तपाईँको चाहिँ लिडरसिप होइन प्रचण्ड हुनुहुन्छ वास्तवमा चाहिँ होइन। अब हामी आफ्नो ठाउँमा सशक्त ढङ्गले काम गरेर जानुपर्छ र बढाउनुपर्छ भन्नेमा छु म। तर मलाई यसचोटि चुनाव लड्दाखेरिको तपाईँले अहिले कुरा राख्नुभयो, उठाउनु भएको थियो, एउटा गहिरो गरी के अनुभूत भएको छ भने वास्तवमा यो अहिले भएको हाम्रो चाहिँ शासन प्रणाली जो छ, निर्वाचन प्रणाली जो छ, यो चाहिँ हामीले परिमार्जन गर्नुपर्छ।
यो चाहिँ हामीले यसलाई चाहिँ विकसित गर्नुपर्छ। वास्तवमा यसलाई परिमार्जन गरेनौँ भने यो संसदीय प्रणालीमा लडिएको जो चुनाव हो हैन, त यो चुनावले चाहिँ यो मुलुकको हित गर्छ, यो मुलुकका उत्पीडित जनताहरूलाई, गरिब जनताहरूले न्याय दिन्छ हैन भन्ने मेरो बुझाइ छैन। यो चुनाव कस्तो हो भने हेर्नुहोस्, जसले बढी पैसा प्रयोग गर्न सक्यो हैन, जसले बढी तपाईँको चाहिँ हैन प्रचारबाजी गर्न सक्यो हैन, अब उसले चुनाव जित्ने तपाईँको चाहिँ राम्रो नराम्रो भन्ने आएन कि नि वास्तवमा यहाँ त हेर्नुहोस् हैन। जसले प्रचारबाजी गर्न सक्यो, जसले हत्कण्डा बनाउन सक्यो, जसले बढी पैसा प्रयोग गरेर तपाईँको चाहिँ हैन जनतालाई प्रभावित पार्न सक्यो। अब उतापट्टि निर्वाचन आयोगमा त कानुनी हिसाबको डकुमेन्ट पेश गरेको छ सबैले, त्यो एउटा पाटो भयो। तर रियल चुनाव त त्यस्तो छैन नि त हैन। रियल चुनाव त असाध्यै भद्दा, असाध्यै खर्चिलो हैन, असाध्यै तपाईँको चाहिँ अब एउटा अपराधीकरण गर्ने जस्तो खालको तपाईँको चाहिँ हैन अब चुनाव भएको छ वास्तवमा। त्यसै यो चुनाव प्रणालीलाई चाहिँ नेपालका राजनीतिक दलहरूले यो पार्टीको त्यो पार्टीको मुद्दा यसो त्यसो नभनिकन सबै मिलेर के हो त यसलाई चाहिँ हैन संविधानमा संशोधन गरेर यसलाई हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लानुपर्छ। समानुपातिक निर्वाचन प्रणालीमा लाँदाखेरि भनेको चाहिँ फेरि त्यहाँ पनि कमी कमजोरी हुन्छ नि त। त्यहाँ पार्टीको तपाईँको चाहिँ वरिपरि घुम्नेले पाउँछन्, नातावाद कृपा त्यहाँ पनि चल्छ, त्यहाँ पनि चाहिँ बेठिक हुन्छ भन्ने पनि अर्को तर्क छ। त्यसलाई बरु एउटा सिस्टममा लगेर हल गर्ने। हेर्नुहोस् तपाईँको चाहिँ एकपटक चुनाव उठेको मान्छे कतिपटक उठ्न पाउने, अथवा तपाईँको चाहिँ जितेको मान्छेले कतिपटक भाग लिन पाउने, एकपटक मन्त्री भएको चाहिँ नेताले कतिपटक मन्त्री हुन पाउने, यसको समयसीमा यसको चाहिँ मापदण्ड बनाउने तपाईँको चाहिँ। तर जाने चाहिँ हामीले कहाँ हो त भनेदेखि तपाईँको चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ। त्यसो भयो भने पार्टीहरू पनि मजबुत हुन्छ, पार्टी बलियो पनि हुन्छ तपाईँको चाहिँ, र चाहिँ हैन अहिलेको जस्तो यो वाहियात खर्च तपाईँको चाहिँ हैन भ्रष्ट हुने हैन यो हुँदैन। यो चुनावले के गरायो? चुनाव हार्नेहरूलाई पनि यसले चाहिँ
एक खालको नराम्ररी हो।
नराम्ररी असर गरेको छ। हेर्नुहोस् हैन, नराम्ररी गरेको छ, मैले त गरी गरी अनुभूत गरेको छु नि त, नराम्ररी असर गरेको छ यसले चाहिँ। जित्नेलाई पनि यसले बाँकी राख्दैन हेर्नु वास्तवमा चाहिँ। जित्नेलाई पनि यसले के गर्छ भने प्रदूषित बनाउँछ हैन, प्रदूषित बनाउँछ हेर्नु वास्तवमा चाहिँ हैन, धेरथोरको कुरा हो हैन। प्रदूषित नभइकन चाहिँ त्यो सिंहदरबारबाट, त्यो प्रदेशका मन्त्रालयबाट जो नेता निस्किन्छ अहिलेको जमानामा हैन, अहिलेको अवस्थामा उहाँलाई महान नेता भनेर हामीले मान्नुपर्छ। प्रदूषित नभई निस्किने नेताहरू भनेको त्यो त एउटा चाहिँ ठुलो प्रदूषणको एउटा तपाईँको के हो त केन्द्र रहेछ हेर्नु वास्तवमा चाहिँ हैन। त्यसैले हैन यो चुनाव प्रणाली एउटा चाहिँ हैन हामीले बदल्नुपर्छ। अर्को शासन प्रणालीमा के रह्यो भने तपाईँको चाहिँ हाम्रो चाहिँ हैन यो चाहिँ अब शासनमा चाहिँ सांसद पनि उही हुने हैन, अनि कार्यपालिका पनि उही जाने हैन, कानुन पनि राम्रो नबनाउने, सरकार पनि राम्रो नचलाउने, एउटै पात्र दुईतिर भइसकेपछि हेर्नु वास्तवमा चाहिँ अनि के हुने, सरकार अस्थिर हुने चाहिँ हैन। यो प्रणाली, यो शासन प्रणालीले त के गर्यो, सरकार त अस्थिर बनाइदियो हैन। अब यत्रो तपाईँको नेकपा बनाएको चाहिँ अब यो त यसले त खान्छ मुलुक भनेको नि तपाईँको चाहिँ यो नै 3 वर्षमा चाहिँ यस्तो ठाउँमा पुग्यो। अब अहिलेको चुनाव हेर्नुहोस् तपाईँको चाहिँ अब कसैको काहीँ बहुमत हुनेवाला छैन हैन, अब समीकरण चेन्ज भएको भएछ। यसले के देखिरहेको छ भने मुलुकमा अस्थिरता पैदा भइराखेको छ। यो अस्थिरतामा तपाईँको चाहिँ देशले डेभलप गर्दैन, विकास हुँदैन। जब पोलिटिकली अस्थिरता हुन्छ जोसुकै आए पनि तपाईँको के हो त भनेदेखि हैन ठुलो विकास हुँदैन, एउटा कुरा। त्यसैले चाहिँ स्थिर सरकार यतिखेर बन्छ जब निर्वाचित कार्यकारी प्रमुखलाई हामी निर्वाचित गर्छौँ, चाहे त्यो राष्ट्रपतिको कुरा होस् हैन, मुख्य त्यही राम्रो कुरा हुन्छ हैन, किनभने त्यो सेनिमल भएर त कोही बस्न चाहँदो रहेनछ, त्यो त नाम मात्रको मात्रै रहेछ नेपालमा त चाहिँ कोही बस्न चाहेन नि त सेनिमल त, न राजा सेनिमल बस्न चाहे न राष्ट्रपति सेनिमल भएर बस्न चाहनुभयो। भनेपछि बरु डाइरेक्ट निर्वाचित जननिर्वाचित कार्यकारी राष्ट्रपति शासन प्रणाली बनाएर अनि त्यो नेतृत्वले चाहिँ निर्वाचित आफ्नो सरकारको बडी बनाउँछ। म त के भन्छु भने मुख्यमन्त्री पनि निर्वाचित बनाइदिनु कि तपाईँ चाहिँ। त्यसो भइसकेपछि के हुन्छ भने छरितो आकारको सानो यो अहिले हाम्रो भद्दा छ, यो पनि चाहिँ मन्त्रीमण्डलको सङ्ख्या ठुलो हुने, सांसदको सङ्ख्या ठुलो हुने, यो पनि घटाइदिने हेर्ने वास्तवमा चाहिँ। अनि त्यस पछाडि चाहिँ अनि स्ट्रङ सरकार बनाएर तपाईँको चाहिँ 5 वर्ष चलाउने कि जितिसकेपछि। त्यसो भयो भने के हुन्छ भने अनि देशमा डेभलपमेन्ट हुनसक्छ। एउटा कुरा भनेको स्थिरता चाहिन्छ, अस्थिरताबाट हुँदैन। अनि वैदेशिक चलखेल पनि अनावश्यक ढङ्गले त्यो चाहिँ रोकिँदै जान्छ हेर्नु वास्तवमा चाहिँ हैन। अहिले त वैदेशिक चलखेल पनि तीव्र छ, अनि यहाँ पनि नेताहरू पार्टीहरू टुटफुटो विभाजन भएर हैरान छ हेर्नु वास्तवमा। यस्तो बेलामा के हो त भने देशले चाहिँ नयाँ विकासको गति लिँदैन। र यहाँ कुरा के भएको छ भने एउटा चाहिँ यसले भएन तपाईँको चाहिँ अब कोही राजा फर्काउने भन्ने कुद्दैछैन हेर्नु वास्तवमा चाहिँ, यो वाहियात कुरा हो यो हैन।
अब मुलुकमा राजा फर्किँदैन चाहिँ होइन, त्यो कुनै पनि नामको राष्ट्र त नेपालमा फर्किँदैन चाहिँ। अब स्वतन्त्र राज्य भइसकेको, धार्मिक हिसाबले स्वतन्त्र राज्य भएको, जो हामीले धर्मनिरपेक्षता भनेर लेखेका छौँ, डकुमेन्ट गरेका छौँ, धार्मिक स्वतन्त्र भएको राज्य हो यो। यो फेरि बदलेर तपाईँको हिन्दू राष्ट्र आउँदैन वास्तवमा चाहिँ, त्यो गर्नु त्यो उल्टो दिशा हुन्छ त्यो चाहिँ। यसलाई थप डेभलप गर्ने, विकसित गर्ने, यसलाई राम्रो बनाएर जाने कुरामा हामी अगाडि हिँड्नुपर्छ कि तपाईँ चाहिँ। तर यहाँ पछाडि फर्काउनेहरू पनि छन्, यथास्थितिमा रुमलिनेहरू पनि छन्। अब म चाहिँ तपाईँलाई स्पष्ट भन्छु, यसलाई विकसित गर्दै परिमार्जित गर्दै थप संविधानमै लेखिएको छ अब गर्ने तपाईँको चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनेर यो दिशातिर हामी जानुपर्छ। अब मलाई एउटा कुरा के लाग्छ भने हेर्नुहोस्, वास्तवमा मैले अहिले पनि देखिरहेको छु, मलाई त्यो गहिरो गरी अनुभूत पनि हुन्छ भएको छ। नेपाल चाहिँ अबको 20 वर्ष पछाडि, 50 वर्ष पछाडि या 100 वर्ष पछाडि नेपाल भन्ने देश नयाँ बन्छ कि बन्दैन भन्दाखेरि यो अहिलेकै तौर तरिकाले चाहिँ मैले नयाँ बन्ने देखेको छैन। किनभने हाम्रो जस्तो यो एउटा आकर्षक डिजाइनको तपाईँको चाहिँ कामै भइरहेको छैन चाहिँ होइन। विगतमा जे हुन्थ्यो त्यसैको निरन्तरतामा केही कामहरू हुँदै गइरहेका छन्। हाम्रो आकर्षक सहरको डिजाइन पनि छैन, हेर्नुहोस् तपाईँको चाहिँ आकर्षक गन्तव्यहरूको डिजाइन पनि छैन नि तपाईँको चाहिँ होइन। हामी चाहिँ के हो त भन्दाखेरि अलमलमा पर्दै काम गरिरहेका छौँ कि जो सरकारमा गए पनि वास्तवमा चाहिँ योबाट मुक्त गर्नु पर्यो होइन। तपाईँ भन्नुहोस्, अहिले नयाँ नयाँ जो सहर बन्दैछन् हेर्नुहोस् है, त्यो सहरको पनि तपाईँको चाहिँ आकर्षक रूप छैन क्या होइन। तपाईँले आगामी 20 वर्ष पछाडि तपाईँले होइन ल पूर्वको धरानलाई आकर्षक सहर देख्नुहुन्छ त, इटहरीलाई आकर्षक देख्न पाउनुहुन्छ त, ल पूर्वका यिनै हुन् त, ल बिर्तामोड भयो तपाईँको चाहिँ, विराटनगर भयो, पुरानै सहर हुन्छ वास्तवमा। यिनीहरूको अहिलेको चाहिँ त्यो डेभलपमेन्टको तपाईँको स्ट्रक्चर हेर्दाखेरि पनि तपाईँको के देखिन्छ भने चाहिँ आगामी 50 वर्ष त बन्दा बन्दै बुढो भयो कि
झन् भद्दा हुने
भद्दा खालको संरचना। काठमाडौँमा तपाईँको चाहिँ त्यो हेऱ्यो भने काठमाडौँ सहर हेर्नु वास्तवमा चाहिँ भद्दा टाइपको छ हेर्नु वास्तवमा चाहिँ होइन। घर बनाउँदा बनाउँदै सबै जमिन पनि सिद्धिसक्यो होइन तपाईँ चाहिँ होइन, त्यति राम्रो उब्जाइलो जमिन पनि सिद्धिसक्यो, घरमा त्यो आकर्षण पनि छैन वास्तवमा चाहिँ होइन। होइन भनेपछि यो खालबाट हामी मुक्त हुनुपर्छ कि होइन। अब हामी भन्दैछौँ अब यता कृषिको सेक्टरमा हेर्ने भने जमिन बाँझो राखेर तपाईँ विदेशी हिँडेको छ होइन। यो कुरालाई पुरै उल्ट्याउनु पऱ्यो हामीले त होइन वास्तवमा होइन। सुल्टो दिशामा हामी हिँड्नु पऱ्यो नि त होइन। सबै विदेश 50-60 लाख युवाहरू विदेश हुने यसरी देश बन्छ होइन। यहाँको जमिन तपाईँको बाँझो राखेर तपाईँको देश बन्छ तपाईँको चाहिँ बन्दैन नि यो त चाहिँ होइन। होइन हामीले त श्रम गरेर अहिलेको टेक्नोलोजीको प्रयोग गरेर सूचना प्रविधिको प्रयोग गरेर मेहनतकश जनता बनाउनु पर्यो। गरी खाने जनताको चाहिँ तपाईँको चाहिँ होइन होइन किता तयार गर्नु पर्यो वास्तवमा चाहिँ, ठगी खानेको होइन नि त। अहिले त कस्तो भने बलोबाल त ठगी खानेहरूको हुँदै गएको छ वास्तवमा चाहिँ, बलोबाल ठगी खानेहरूको होइन गरी खानेहरूको बनाउनु पर्यो होइन। जसरी विदेशमा तपाईँको चाहिँ होइन गरी खाने जनता बनाएका छन् नि, ठुल्ठुला नेताहरू पनि गरी खान्छन्, ठुल्ठुला चाहिँ त्यहाँ हाकिमहरू कर्मचारीहरू पनि तपाईँको चाहिँ व्यवसाय गरी खान्छन्। तर हाम्रोमा चाहिँ के भयो त अलिक ठगेर खाने चाहिँ होइन तपाईँको चाहिँ होइन यो चाहिँ प्रचलन भयो भने वास्तवमा चाहिँ। हिजो पञ्चायतमा त्यस्तै थियो, अनि त्यो बदलमा पनि त्यस्तै आयो, अहिले पनि त्यस्तै त्यस्तै विकास हुँदै गइरहेछ होइन, चलिरहेछ।
त्यही चलिरहेको निरन्तरता त्यही नै छ।
भने चाहिँ यसलाई तपाईँ हामीले के हो त भन्दाखेरि अनि उल्ट्याउन सकेनौँ भने तपाईँ हेर्नुहोस् धेरै लङ टर्म पछाडि पनि नेपाल चाहिँ नयाँ होइन पुरानै उसमा हुन्छ हो। पोलिटिकल हिसाबले, सामाजिक न्यायको हिसाबले हामी अगाडि गएका हुन्छौँ, तर हाम्रो पूर्वाधार निर्माणको हिसाबले होइन हामी पछाडि हुन्छौँ, हाम्रो उत्पादनको हिसाबले पछाडि हुन्छ। वास्तवमा चाहिँ मान्छे आफ्नो खेतबारीमा फलेको, बारीमा फलेको फर्सी खाना छोडेर, इस्कुस खाना छोडेर, आलु खाना छोडेर, सुन्तला खाना छोडेर तपाईँको चाहिँ होइन बाहिरबाट ल्याएको चाहिँ तपाईँको त्यो चाहिँ होइन मिसावट भएको चिजहरू तपाईँको चाहिँ आकर्षित हिसाबले तपाईँको चाहिँ विज्ञापनको आधारमा गर्दा झुम्मिएको छैन वास्तवमा चाहिँ। बत्तीको पुतली जस्तो तपाईँको चाहिँ होइन जस्तो चाहिँ अब मान्छे चाहिँ नेपाली जनता भएको छ अहिले होइन, एउटा राम्रो विज्ञापन हेरौँ होइन तपाईँको चाहिँ होइन। अब अहिलेको यहाँको गाँजा, यहाँको तपाईँको अल्लो, यहाँको चाहिँ के के हो उत्पादन गर्ने, कपडा बनाउने चिजहरू यतातिर छैन होइन। विदेशी ब्रान्डको तपाईँको चाहिँ राम्रो राम्रो चिजमा आकर्षण छ वास्तवमा चाहिँ, यतापट्टि विकर्षण छ वास्तवमा चाहिँ होइन। अब तपाईँ भनौँ न एउटा कुरा चाहिँ, हिजो पञ्चायतमा कतिपय समाजवादी राष्ट्रहरूले सहयोग गरेर नेपाल सरकारले पनि लगानी गरेर चाहिँ बनेका उद्योग धन्दाहरू तपाईँको चाहिँ चौपट भएका छन् वास्तवमा चाहिँ, निजीकरणको नाममा वास्तवमा चाहिँ होइन। होइन यसले त हामीलाई उठ्न दिएको छैन नि त होइन, विदेशी सामान आयात गरिएको छैन वास्तवमा चाहिँ होइन। त हामीले उद्योग धन्दा कल कारखाना खोल्ने कुरा, कृषिमा तपाईँको चाहिँ होइन समृद्धि हासिल गर्ने कुरा निकै साहस गर्नु जरुरी छ। र अहिले म त के देख्छु भने अहिलेको हाम्रो प्रधानमन्त्रीले यो साहस गर्नुपर्छ।
सबै टिमलाई मिलाएर लगेर होइन, नेपालीहरूलाई मिलाएर लगेर, दलहरूलाई मिलाएर लगेर उत्पादनमा, निर्माणमा, उद्योग धन्दामा, कल कारखानामा केन्द्रित गरेर एउटा राष्ट्र बनाउने अभियान होइन हामीले चलाउनुपर्छ। हेर्नु वास्तवमा चाहिँ यहाँ राष्ट्र बनाउने अभियान भन्दा पनि व्यक्ति बन्ने अभियान होइन, सङ्कीर्णतामा हामी फसिरहेका छौँ कि यहाँबाट माथि उठ्नुपर्छ भन्ने लाग्छ होइन। मैले यो राखेँ। म त्यस कुरामा चाहिँ होइन अब जुनसुकै मूल्य त्याग्न पनि होइन तयार छु। हेर्नु वास्तवमा म आफू चाहिँ होइन मलाई ठुलो सम्पत्तिको लोभ पनि छैन होइन तपाईँको चाहिँ होइन, ठुलो महलको व्यक्तिगत महलको लोभ पनि छैन, तर कहाँ हो त भन्दाखेरि यो समाजलाई कसरी होइन निर्माण गर्ने, होइन विकास कसरी गर्ने, दुनियाँ कहाँ कहाँ पुगिसक्यो, हामी सधैँ तपाईँको चाहिँ रोएर हिँड्नुपर्ने, सधैँ हामी भिखारी जस्तो मागेर हिँड्नुपर्ने तपाईँको चाहिँ होइन।
विकास गर्न
यसबाट के हो त भनेदेखि मुक्त गरेर यो मुलुकमा भोलि हामीले कम्ती नि होइन 5-10 वर्ष 20 वर्ष पछाडि एउटा शानका साथ दुनियाँका अगाडि तपाईँको चाहिँ हामीले चाहिँ गर्वका साथ नेपाली भएर चाहिँ होइन विकसित भएर सभ्य भएर समृद्ध भएर बाँच्न पाउने एउटा आधार खडा गर्नुपर्छ। त्यसको लागि अहिले यो चाहिँ जुन विकृत र व्यथितिको तपाईँको चाहिँ चङ्गुल छ यसलाई तोड्नुपर्छ भन्ने कुरा लाग्छ वास्तवमा चाहिँ। यो तोडिएन भने चाहिँ यो कुराका भरले चाहिँ यो हुनेवाला छैन वास्तवमा। ठुलो विकृतिहरू तपाईँको चाहिँ यहाँ चाहिँ मौलाएर गएको छ वास्तवमा चाहिँ। तपाईँ भन्नुहोस् न, तपाईँ आजका दिनमा देखाइदिनुहोस् कुन एउटा सरकारी अथवा गैर सरकारी अड्डा होला, सङ्घ संस्था होला जो असाध्यै ट्रान्सपरेन्सी भएर तपाईँको चाहिँ होइन जनताको चित्त बुझेको, भ्रष्टाचारको चङ्गुलमा नफसेको तपाईँको चाहिँ तपाईँ देखाइदिन सक्नुहुन्छ एउटा होइन।
कोही
अनि यस्तो चिज राखेर तपाईँको चाहिँ यस्तो व्यथिति विकृति राखेर तपाईँको वास्तवमा अनि देश बन्छ तपाईँको चाहिँ होइन। यो तोड्ने सङ्कल्प, यी भद्दा संरचनाहरूलाई तपाईँको चाहिँ पुरै चुस्त संरचना बनाएर तपाईँको चाहिँ एक्सनमा जाने संरचना भएर कागजको हिसाब किताब मिलाउनको कुरा होइन, एक्सनमा गएर तपाईँको काम गर्ने संयन्त्र निर्माण गरेर तपाईँको चाहिँ होइन पुरै देश निर्माणको एउटा अभियान, जसरी हिजो जनयुद्धको बेलामा माओवादीले एउटा अभियान ल्यायो नि त वास्तवमा माओवादीको त एजेन्डा हो, नेतृत्व हो होइन, आम जनता सहभागी भएर तपाईँको एउटा युद्धमा सामेल भएर चाहिँ होइन अगाडि बढ्यो नि त। हेर्नुहोस् पछि त्यसलाई लगेर चाहिँ 19 दिने जनआन्दोलनमा लगेर हामीले चाहिँ एउटा ढङ्गले चाहिँ बिट मार्यौँ हेर्नु तपाईँको चाहिँ होइन। भनेपछि अब यो देश निर्माणको एउटा अभियान पनि चौतर्फी जनताहरू जागेर लाग्ने, नेताहरू लाग्ने, साराका सारा लाग्ने मान्छेहरू देश निर्माणको अभियान चलाउनु पऱ्यो कि तपाईँको चाहिँ। अनि यो कुरामा हामी के हो त भन्दाखेरि होइन गएनौँ भने अहिलेकै तौरकाले यो घिसेपिटे शैलीले तपाईँको चाहिँ होइन देश बन्दैन हेर्नुहोस् त, मलाई त्यो लाग्छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिसँगै आफ्ना महत्त्वपूर्ण विचार राख्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त म यहाँसम्म एउटा देश बदल्ने होइन चाहिँ र अब हामीले यो राजनीति गर्ने जो अवसर पाइरहेका छौँ त्यसको सबभन्दा ठुलो योगदान भनेको हाम्रा महान शहीदहरूको छ। उहाँहरूप्रति मैले अहिले पनि तपाईँहरूको यो टिभी मार्फत श्रद्धाञ्जली होइन व्यक्त गर्न चाहन्छु होइन। घाइते अपाङ्ग तपाईँको चाहिँ जो साथीहरू बन्नु भएको छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। ती पीडित परिवार जो न्याय नपाएर द्वन्द्वको बेलामा, समग्र भनौँ म होइन, द्वन्द्वको बेलामा जो पीडित भएका होइन परिवारहरू जो हुन् होइन उनीहरू अहिले पनि अब पीडित भइरहेका छन्, तिनीहरूको व्यवस्थापन गर्ने कुरा यो गभर्मेन्टले गरोस् होइन, उनले न्याय पाउन् तपाईँको चाहिँ, उनले शान्ति पाउन् कम्ती नै, उनले रोजगारी पाउन्, उनको परिवार विचलित नबनोस् वास्तवमा त्यो प्रति पार्टी सरकार सबै होइन प्रतिबद्ध हौँ, यो कुरा लाग्छ। र मलाई अर्को कुरा के लाग्छ भने अब यो म यहाँसम्म आउँदाखेरि भनेको म पारिवारिक हिसाबले नि मेरो अहिले दुईवटा छोरी दुईवटा छोराछोरी एकैजना होइन छोरी छोरा छन्, मेरो श्रीमती हुनुहुन्छ अहिले होइन, हामी चारजनाको परिवार छौँ होइन। अब मलाई फ्यामिलीले पोलिटिक्समा साथ राम्रै दिइराखेकै छ वास्तवमा, दिइराख्नै भएको छ सबैले होइन। यो पनि निरन्तरता नै रहनेछ भन्ने कुरा होइन। मेरो आफन्त नातागोता अनि साथीभाइ इष्टमित्रहरू होइन, पार्टीहरूले पनि तपाईँको चाहिँ होइन अब जो जिम्मेवारी दिएको छ होइन, अब यो सरसहयोग साथ सँगै रहनेछ नै भन्ने मलाई विश्वास छ। र चाहिँ सिङ्गो पार्टीका नेता कार्यकर्ताहरू हामी होइन अब हिजो टुटफुट विभाजन भयौँ, माओवादी आन्दोलन नै विघटित भयो नि त तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ टुटफुट विभाजनतिर गयो, त्यसले ठुलो क्षति पुऱ्याएको छ। त यो बेलामा हामी कम्तीमा पनि पहिलो नम्बरमा माओवादी आन्दोलनभित्रका धाराहरू एक ठाउँमा आउनु हामी जरुर छ, एउटै पार्टी बनाउनु जरुर छ होइन। त्यस पछाडि अरू विचार मिल्ने शक्तिहरूसँग पनि होइन एउटा राम्रो पार्टी निर्माण गर्ने होइन। अनि त्यस पछाडि समाजवादी क्रान्ति जो गर्ने भनेका छौँ, समाजवाद निर्माण गर्ने भनेको क्रान्ति भने पनि समाजवाद निर्माण गर्ने भने पनि त्यो दिशामा जाने जो चाहिँ होइन जो जो शक्तिहरू छौँ होइन, त्यो डेमोक्रेटिकको नाममा छौँ भने पनि होइन, लेफ्टको नाममा छौँ भने पनि निश्चित मुद्दा मिल्ने शक्तिहरू के हो त भनेदेखि मोर्चाबन्दी गरेर यो देश निर्माण गर्न जानुपर्छ। त्यसको लागि सबै नेताहरूले आफ्नो ठाउँबाट के त्याग गर्नुपर्छ, के मोह त्याग गर्नुपर्छ वास्तवमा, त्यो त्याग गरेर चाहिँ अगाडि बढौँ। र चाहिँ विगतमा चाहिँ अब छिन्न भिन्न भएका तपाईँको चाहिँ परिवारहरू चाहिँ अब शहीद परिवार, घाइते परिवार लगायतका तपाईँको चाहिँ सबै जनहरू होइन, हिजोको जनयुद्धको बेलामा तपाईँको चाहिँ सरसहयोग गर्ने हेर्नु वास्तवमा चाहिँ जनताहरू होइन सबैलाई मैले के हो त तपाईँको चाहिँ होइन सम्मान गर्छु। र हामीले सानातिना कुरामा फेरि नअल्मलिकन हामी चाहिँ एउटा चाहिँ महान अभियानमा अगाडि बढौँ होइन, नयाँ नेपाल निर्माण गर्ने होइन, विदेशीहरूको चङ्गुलबाट यो मुलुकलाई मुक्त गर्ने, हाम्रो गरिबी र पछौटेपनबाट हामीले चाहिँ मुक्त गर्ने, हाम्रा वैदेशिक रोजगारतिर गएका युवाहरूलाई देश फर्काउने र बाँकी युवाहरूलाई जान नदिने तपाईँको चाहिँ होइन, अब गए पनि केही निश्चित ठाउँहरूमा निश्चित मान्छेहरू होइन त्यस्तो एउटा आकर्षक रोजगारीमा होइन दुःख नपाउने ठाउँमा तपाईँको चाहिँ सम्मानका साथ जान पाउने एउटा पाटो हुनसक्छ। तर चाहिँ गरिबी मोलेर तपाईँको चाहिँ दुःख कष्ट गर्नको लागि तपाईँको चाहिँ होइन जाने कुराबाट यो मुलुकलाई मुक्त गरौँ, लागौँ होइन, यो सम्भव छ होइन, यो असम्भव भन्ने कुरा छैन नि वास्तवमा चाहिँ होइन। यो कुरामा चाहिँ हामी प्रतिबद्ध भएर लागौँ भन्ने कुरा म राख्छु र चाहिँ मेरो कुरा मोटामोटी यही नै हो। आज तपाईँले यो सुनौलो टिभी मार्फत जो चाहिँ मेरा आफ्ना अनुभूतिहरू होइन, एउटा चाहिँ भोगाइका अनुभवहरू होइन तपाईँले राख्ने, आफ्ना विचारहरू राख्ने जो एउटा अवसर प्राप्त गराइदिनु भयो होइन, तपाईँ र तपाईँको यो टिभी परिवारलाई पनि मेरो तर्फबाट धन्यवाद छ, ताप्लेजुङको र हाम्रो पार्टीको तर्फबाट धन्यवाद छ।